नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा भित्रको आन्तरिक विवाद अझै टुङ्गिएन। अध्यक्षद्वय बीचको बैठकबाट पनि सार्थक परिणाम आएन। नेपालमा थप 255 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कुल संक्रमितको संख्या करिब 16,500। प्रदेश प्रहरी सम्बन्धी सदनमा प्रस्तुत भएको विधेयकमाथि छलफल सकियो। प्रहरीलाई संघीय सरकार मातहत रहेको भन्दै प्रदेश सांसदको आपत्ति। धरान 14 विजयपुरमा दुई घरमा आगलागी। आगलागीबाट करिब 22 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। संघीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिले ट्याक्सी सेवा सञ्चालन गर्न सरकारलाई निर्देशन। सर्वसाधारणको आवत जावतलाई सहज बनाउन आग्रह। धरानमा मास्क नलगाई हिँड्नेलाई कारबाही गर्न थालियो। बुधबार मात्रै करिब 50 जना पक्राउ। विश्वविद्यालयहरूले अनलाइन सहित विभिन्न वैकल्पिक विधिको प्रयोग गरेर पठन पाठन साथै परीक्षा सञ्चालन गर्न सक्ने। महामारीले उच्च शिक्षामा पुर्याएको क्षति न्यूनीकरणका लागि छाता निर्देशिका जारी गर्दै। र धरान 8 का सबै टोलमा डेंगू नियन्त्रणका लागि धुवा छर्किने कार्य सम्पन्न। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद टुङ्ग्याउन पार्टी अध्यक्षद्वयको हिजोको बैठकबाट पनि सार्थक परिणाम निस्कन सकेन। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको 1-to-1 वार्ताबाट पनि कुनै निष्कर्ष ननिस्किएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा दुई अध्यक्षबीच छलफल भए पनि निष्कर्ष नआएको प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले जानकारी दिनुभयो। यता पार्टीका शीर्ष नेताहरूले वारपार गरेर अगाडि बढ्नुपर्ने भन्दै प्रचण्डलाई दबाब दिन थालेका छन्। प्रधानमन्त्री ओलीले असार 14 गते दिएको अभिव्यक्तिपछि नेकपामा संकट उत्पन्न भएको थियो। प्रधानमन्त्री ओलीले मदन भण्डारी जयन्तीका दिन भारतले वर्तमान सरकार हटाउन लागेको र त्यसमा पार्टीका केही नेताले साथ दिएको बताएपछि अन्तर्विरोध तीव्र बनेको हो। दुई अध्यक्ष 3 दिनदेखि 1-to-1 वार्तामा बसेका थिए। प्रधानमन्त्रीले दुवै पद छाड्नुपर्ने अडानमा प्रचण्ड लगायतका नेताहरू रहेका छन्। नेपालमा थप 255 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बुधबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 255 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 16,423 पुगेको छ। कोरोनाको संक्रमणबाट अहिलेसम्म 35 जनाको मृत्यु भएको छ भने संक्रमित मध्ये हालसम्म 7,752 जना निको भएर घर फर्किएका छन्। प्रवक्ता गौतमका अनुसार बुधबार कोरोनालाई जितेर 253 जना घर फर्किएका छन्। प्रदेश 1 मा बुधबार 17 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 3, झापामा 7, सुनसरीमा 2, तेह्रथुममा 1, ताप्लेजुङ र इलाममा 2-2 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश प्रहरी सम्बन्धी सदनमा प्रस्तुत भएको विधेयकमाथिको हिजो छलफल सकिएको छ। प्रदेश प्रहरी सम्बन्धी उठेका प्रश्नमाथि आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जवाफ दिनुभएको छ। सदनमा मंगलबार विधेयकमाथिको छलफलमा भाग लिने अधिकांश सांसदले प्रदेश प्रहरीको अधिकार संघीय सरकार नियन्त्रित र कन्जुसाई गरेर दिएको जस्तो भएको भन्दै टिप्पणी गर्नु भएको थियो। नेकपाका सांसद कुलप्रसाद साम्बाले प्रहरीको पारिश्रमिक कम भएको बताउनुभयो। नेकपाकी सांसद खिनु लङ्वा लिम्बूले प्रहरीका बालबच्चा र परिवारलाई शिक्षा दीक्षाका लागि थप व्यवस्था गरिनुपर्ने बताउनुभयो। समाजवादी पार्टीका सांसद जयराम यादवले संघीयताको मूल मर्म अनुसार प्रदेश सरकारलाई प्रहरीको हकमा कानून बनाउन अधिकार दिन आनाकानी गर्ने गरेको बताउनुभयो। नेपाली कांग्रेसकी नवोदिता चौधरीले संघले अहिले पनि प्रदेशलाई एउटा इकाइको रूपमा मात्र लिए जस्तो देखिएको आरोप लगाउनुभयो। धरान 14 विजयपुरको बेलडाँडामा दुई घरमा आगलागी हुँदा करिब 22 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। स्थानीय विष्णु राईको घरबाट आगलागी सुरु भएको थियो भने छिमेकी कमल राईको आधा घर समेत जलेको थियो। विष्णुको घरमा भाडामा बस्ने नरमाया लिम्बूको परिवारको सम्पूर्ण सामग्री जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले बताउनुभयो। उहाँले क्षतिको आकलन 22 लाख रुपैयाँ गरिए पनि थप बढ्न सक्ने बताउनुभयो। बुधबार बिहान करिब 9 बजेबाट आगो लाग्न सुरु भएको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संघीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिले ट्याक्सी सेवा सञ्चालन गर्न दिन सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकले सर्वसाधारणको आवत जावतलाई थप सहज बनाउन ट्याक्सी यातायात सञ्चालन गर्न दिन सरकारलाई निर्देशन दिएको हो। समितिले विश्व स्वास्थ्य संगठन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी सीएमसीले तयार पारेको मापदण्ड पूरा गरी ट्याक्सी सञ्चालनको आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएको समितिकी सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। समितिको बैठकमा सार्वजनिक यातायातसँग सम्बद्ध सरोकारवाला, मजदुर संगठन र व्यावसायिक संगठनहरूका पदाधिकारी तथा प्रतिनिधिहरूले लकडाउनका कारण मजदुरहरूको दैनिकी कष्टकर बनेको गुनासो गरेका थिए। समितिको अर्को बैठक असार 25 गते बिहान 11 बजे पुनः बस्नेछ। नेपाल सरकारको गृह मन्त्रालयले मास्क नलगाई हिँड्नेलाई कारबाही गर्न सम्बन्धित जिल्ला प्रशासनलाई निर्देशन दिए लगत्तै धरानमा मास्क नलगाई हिँड्नेलाई कारबाही गर्न थालिएको छ। इलाका प्रहरी कार्यालय धरानले मास्क नलगाई हिँड्ने झन्डै 50 जनालाई पक्राउ गरेर सचेत गराएको छ। इप्रका धरानले मंगलबार सबैलाई मास्क लगाएर मात्रै हिँड्नका लागि सूचना जाहेर गरेको थियो। बुधबारदेखि भने पक्राउ गरी सचेत गराउँदै छाड्ने अभियान थालिएको इप्रका धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। गृह मन्त्रालयले अनिवार्य रूपमा मास्क लगाएर हिँड्न निर्देशन दिएपछि सोही अनुसार प्रहरी प्रशासनले कारबाही अगाडि बढाएको हो। लकडाउन खुकुलो भएसँगै नागरिकहरूले मास्क नलगाई नै हिँड्ने गरेका थिए, जसले गर्दा थप जोखिम हुने भन्दै निर्देशन दिएको थियो। पछिल्लो समय हावाबाट पनि कोरोना सर्ने विश्व स्वास्थ्य संगठनले बताएको छ। विश्वविद्यालयहरूले अनलाइन सहित विभिन्न वैकल्पिक विधिको प्रयोग गरेर पठनपाठन साथसाथै परीक्षा सञ्चालन गर्न सक्ने भएका छन्। विश्वविद्यालय अनुदान आयोगले कोरोना महामारीले उच्च शिक्षामा पुर्याएको क्षति न्यूनीकरणका लागि छाता निर्देशिका जारी गर्दै नयाँ व्यवस्था गरेको हो। चैतदेखि देशभरका विश्वविद्यालय र क्याम्पसहरूका शैक्षिक गतिविधि ठप्प छ। 11वटै विश्वविद्यालयले अनलाइन माध्यमबाट पढाउन थालेका छन्। महामारीको बेला शैक्षिक गतिविधिलाई निरन्तरता दिन उच्च शिक्षामा वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण निर्देशिका जारी गरिएको आयोगका सदस्य सचिव देवराज अधिकारीले जानकारी दिनुभयो। निर्देशिकामा पठनपाठन र परीक्षा सञ्चालनका विभिन्न विधि औँलाइएको छ। सम्भव भएसम्म अनलाइन कक्षा र परीक्षा लिन सकिनेछ। धरानमा फोटो व्यवसाय गर्दै आउनुभएका व्यवसायीहरू संगठित बन्नु भएको छ। बुधबार व्यवसायीहरूको भेलाले उमेश कुमार शाक्यको अध्यक्षतामा 13 सदस्यीय तदर्थ समिति गठन गरिएको छ। भेलाले राजेश शाक्यलाई उपाध्यक्ष, आशिष राज यादवलाई सचिव, दिपेन्द्र श्रेष्ठ कसजु सहसचिव र अरुण विश्वकर्मा कोषाध्यक्षमा चयन हुनुभएको छ। सदस्यहरूमा सनम तामाङ, किरण ताम्राकार, सुमन कुमार नेपाली, विकास सन्ज्याल, कृष्ण कुमार राई, साजन खवास, सन्दीप थापा र गोकुल बराइली रहेका छन्। फोटो व्यवसायीको हक र हितको लागि धरान फोटो व्यवसायी संघ स्थापना गरिएको हो। धरान 8 का सबै टोलमा डेंगू नियन्त्रणका लागि धुवाँ छर्किने कार्य सम्पन्न गरिएको छ। धरान 8 नम्बर वडा समितिको कार्यालयले वडाका सबै टोल तथा बस्तीमा डेंगू नियन्त्रणका लागि धुवाँ छर्किने कार्य गरेको हो। The rising क्लबको सहकार्यमा वडाका सबै टोल तथा चोक बस्तीमा धुवाँ लगाइएको क्लबका सचिव विकास तामाङले बताउनुभयो। कार्यक्रममा 8 नम्बर वडाका कार्यवाहक अध्यक्ष राम मगर, अभियन्ता गंगा लिम्बू, नेकपा वडा कमिटी अध्यक्ष लक्ष्मण दास, क्लबका अध्यक्ष धनबहादुर राईको प्रत्यक्ष निगरानीमा धुवाँ छर्किने कार्य गरिएको थियो। क्लबले गरेको कार्यप्रति अनुगमन टोलीका प्रमुख लक्ष्मण दासले खुसी व्यक्त गरे।
धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत थप तीन जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। बीपी प्रतिष्ठानका प्रवक्ता निदेश सापकोटाले झापाका दुई र सुनसरीका एक जना डिस्चार्ज भएको बताउनुभयो। दुई महिला र एक पुरुष डिस्चार्ज गरिएको हो। हालसम्म बीपी प्रतिष्ठानबाट 214 जना भइसकेका छन्, 44 जना उपचाररत रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेकपा भित्रको आन्तरिक विवाद अझै टुङ्गिएन। अध्यक्षद्वय बीचको बैठकबाट पनि सार्थक परिणाम आएन। नेपालमा थप 255 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कुल संक्रमितको संख्या करिब 16,500। प्रदेश प्रहरी सम्बन्धी सदनमा प्रस्तुत भएको विधेयकमाथि छलफल सकियो। प्रहरीलाई संघीय सरकार मातहत रहेको भन्दै प्रदेश सांसदको आपत्ति। धरान 14 विजयपुरमा दुई घरमा आगलागी। आगलागीबाट करिब 22 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। संघीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिले ट्याक्सी सेवा सञ्चालन गर्न सरकारलाई निर्देशन। सर्वसाधारणको आवत जावतलाई सहज बनाउन आग्रह। धरानमा मास्क नलगाई हिँड्नेलाई कारबाही गर्न थालियो। बुधबार मात्रै करिब 50 जना पक्राउ। विश्वविद्यालयहरूले अनलाइन सहित विभिन्न वैकल्पिक विधिको प्रयोग गरेर पठन पाठन साथै परीक्षा सञ्चालन गर्न सक्ने। महामारीले उच्च शिक्षामा पुर्याएको क्षति न्यूनीकरणका लागि छाता निर्देशिका जारी गर्दै। र धरान 8 का सबै टोलमा डेंगू नियन्त्रणका लागि धुवाँ छर्किने कार्य सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।